नमस्ते सबैजनालाई। चैत 9 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 5.1 अङ्कले बढेको छ, 0.17%ले मार्केट आज बढेको छ। 2936.56मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 15 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट बढ्दा टर्नओभर बढ्न सकिरहेको छैन। हिजो अस्ति 21-22 अर्बको टर्नओभर आएको, टर्नओभर चाहिँ खुम्चिरहेको छ। यो चाहिँ पोजिटिभ कुरा चाहिँ होइन है। एडभान्समा 102वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 154वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 8। टप गेनरमा एसएबिबिएल, आरएसएमएल, एसओएचएल, बिजेएचएल, एमइएचएल देखिन्छ। टप लुजरमा सिन्धु, स्वस्तिक देखिन्छ। टप टर्नओभरमा केबिएल, शिवम, एनएचपिसी, एनआरएन, एनजिपिएल देखिन्छ। एनआरएन हामीले आज बिहान 10 बजेतिर वाचलिस्टको लागि हेर्नु होला भनेर हाम्रो ग्रुपमा पनि दिएको थियौँ। हजुरहरूले क्याच गर्नुभयो भने चाहिँ राम्रो पोजिटिभ पनि भएको छ है। केबिएल टप टर्नओभरमा, टप भोल्युममा केबिएल, एनएचपिसी, एनजिपिएल, एचडिएचपिसी, एकेजेसिएल देखिन्छ। सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि के छ त सिनारियो भन्दा finance positive, hydro power positive, investment positive, manufacture positive, micro finance positive, mutual fund positive, others positive, अरू नेगेटिभ देखिन्छ। र टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि के छ त सिनारियो भन्दा मार्केटमा एउटा सानो करेक्सनको चान्सेस चाहिँ छ है, तर मार्केट घट्दै गर्दा बायरहरू पनि आइरहेको छ। यो एरियामा यो ग्यापलाई फुलफिल गर्छ नै भन्न सकिँदैन, किनभने first, second, third candle strong bullish candle छ भने चाहिँ फेयर भ्यालु ग्यापलाई फुलफिल नगरिकन जान सक्ने चान्सेस पनि हुन्छ। हामीसँग third candle strong bullish candle छ। यही एरियामा एक दुई दिन साइडवेज बसेर जान सक्ने सिनारियो 1। सिनारियो 2 के हुन्छ त भन्दाखेरि आरएसआईमा अलिकति बेरिस डाइभर्जेन्स देखिया छ, केही करेक्सन गरेर जान सक्ने चान्सेस हुन्छ। एउटा सानो करेक्सन गरेर लगभग लगभग हाम्रो करेक्सन भयो भने त्यही 2800सम्म आएर जान सक्ने सिनारियो हुनसक्छ। यही एरियामा साइडवेज बसेर जान सक्ने सिनारियो 1, अथवा केही करेक्सन गरेर 2800, 2850सम्म आएर, 2850सम्म आएर त्यो एरियाबाट जान सक्ने सिनारियो हुन्छ है। दुईवटा सिनारियो देखिरहेछ मार्केटमा। मार्केट घट्छ भने 2850तिर आउँदै गर्दा पार्सेल्ली राम्रो स्टकहरू पार्सेल्ली बाई नै गर्दा बेटर हुन्छ। अथवा सेलको लागि के गर्ने त भन्नुभएको छ भने सेलको लागि हाम्रो स्ट्राटेजीले सेल दियो भने सेल गर्ने। अलिकति डाइभर्जेन्स देखिएको छ, यो एरियामा केही करेक्सनको चान्सेस हुनसक्छ। स्ट्राटेजीले सेल दियो कि दिएन है, इम्पोर्टेन्ट के हो त स्ट्राटेजीले सेल दियो भने सेल गर्ने हो, नाइन गर्नु पर्दैन। स्ट्राटेजीले अझै सेल दिइसकेको छैन, भोलिका दिनमा क्रसै गरिदिन्छ भने चाहिँ त्यो एरियामा प्रफिट बुक गर्नु होला। एउटा सिम्पल स्ट्राटेजी यो भयो। अर्को स्ट्राटेजी सुपर 10 भनेर लगाउन सक्नुहुन्छ है। इन्डिकेटरमा जाने, सुपर 10 भनेर लगाउने, सेटिङमा गएर के गर्ने त भन्दाखेरि लेन्थलाई 10, फ्याक्टरलाई 2 राखिदिने। 1.5 पनि गर्न सक्नुहुन्छ, 2ले अहिलेसम्म सेल दिएको छैन, 1.5 पनि गर्न सक्नुहुन्छ, तर नेप्सेमा चाहिँ होइन है, स्टकमा गर्ने 1.1.5, 1.5ले सेल दियो भने पनि सेल गर्न सक्नुहुन्छ, तर एकदम सर्ट स्विङवालाले 1.5 लगाउनु होला। तर अलि होल्ड गर्न सक्नेहरूले चाहिँ 1.2 लगाउनु होला है। 1.5, 1.5ले हामीलाई सेल दिएको छ, 1.5ले पनि हामीलाई सेल दिएको छैन। जबसम्म सुपर 10ले सेल दिँदैन तबसम्म सेल गर्नु पर्दैन, जबसम्म यो स्ट्राटेजीले सेल दिँदैन तबसम्म सेल गर्नु पर्दैन। डाइभर्जेन्स देखिया छ, तर स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नु होला है, किनभने डाइभर्जेन्सहरू पनि कहिलेकाहीँ के हुन्छ त इनभ्यालिड हुन सक्ने चान्सेस हुन्छ, 100% केही पनि हुँदैन। स्ट्राटेजी चाहिँ हुन्छ, स्ट्राटेजीले सेल दिएको छ भने चाहिँ मार्केट घट्छ, फेरि बाई दिइसकेपछि बाई गरौँला। हामी वाइको पछि लाग्दैनौँ, वाटको पछि लाग्छौँ। अब अहिले मार्केटमा के छ त भन्दाखेरि न्युजहरू राम्रै आइरहेछ, जुन दिन बालेनले शपथ लिन्छन् त्यसपछि डिस्ट्रिब्युसन गर्न सक्ने चान्सेस हुन्छ। यही एरियामा डिस्ट्रिब्युसन गर्नलाई यिनीहरूलाई गाह्रो छ, किनभने 3000 भन्दा माथि लिएर गएर त्यो एरियामा सस्टेन राख्यो दुई चार दिन भने चाहिँ अब मार्केट माथि नै जान्छ भनेर त्यो एरियामा रिटेलरहरूले हाम फालेर आएर बाई गर्छ, त्यो एरियामा डिस्ट्रिब्युसन गरिदिन सक्छ। यो एरियामा 2930, 2950को आसपासमा यिनीहरूले सबै किता डिस्ट्रिब्युसन गर्न गाह्रो नै हुन्छ। कि त सप्लाई जोन ब्रेक गरेर डिस्ट्रिब्युसन गर्न सक्छ, कि त सप्लाई जोन ब्रेक गरेर माथि नै जान सक्ने चान्सेस हुन्छ। वाइको पछि भन्दा पनि वाटको पछि लाग्यो भने बेटर हुन्छ। स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, स्ट्राटेजीले सेल दिएको छैन भने होल्डै गर्दा हुन्छ। अलर्ट हुनु होला, डाइभर्जेन्स देखिया छ भन्दैमा डाइरेक्ट पुरै बेचेर भाग्ने होइन, तर डाइभर्जेन्स चाहिँ देखिया छ। भोलिका दिनमा हाम्रो स्ट्राटेजीले सेल दियो भने सेल पनि गर्नु होला, मार्केटमा दम छैन भन्ने कुरा डाइभर्जेन्सले देखाइरहेको छ है। अब पार्टिकुलर स्टकहरू हेर्न मिल्छ कि मिल्दैन भने पनि पार्टिकुलर स्टकहरू हेर्न मिल्छ। वाच लिस्टको लागि एउटा एनआरआइसी हेर्न सक्नुहुन्छ, तर भोल्युम चाहिँ आएको छैन। जुन दिन एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ त्यो दिन एनआरआइसी पिक गर्न सक्नुहुन्छ है, किनभने एनआरआइसी घटिसकेको छ। धेरै घटिसकेपछि फर्केको ब्याक डाटा हेऱ्यौँ भने हामीले यो एरियामा के भएको थियो त भन्दाखेरि यो एरियामा साइड हो, त्यसपछि बढेको थियो है। यो एरियामा के भएको थियो त भन्दाखेरि यो एरियामा करेक्सन, त्यसपछि बिग र्याली। यो एरियामा के भएको थियो त भन्दाखेरि यो एरियामा करेक्सन, त्यसपछि बिग र्याली। कसरी बढिरहेको थियो त एनआरआइसी भन्नुहुन्छ भने यहाँबाट एउटा ट्रेन लाइन तानेर हेरौँ। यो एउटा ट्रेन लाइन ब्रेक भइसकेपछि के भएको थियो, त्यसपछि राम्रो र्याली आयो। यहाँबाट ट्रेन लाइन ब्रेक भइसकेपछि राम्रो र्याली आयो। कति पर्सेन्ट गेन दियो त? 60%को गेन दियो। अर्को इक्जाम्पल यहाँ हेर्नुहुन्छ भने अर्को इक्जाम्पल यो बाई सेल रिकमेन्डेसन चाहिँ होइन है, म आफूसँग भएर पनि भने होइन, मसँग एनआरआइसी एक किताब पनि छैन र यो एकदम सर्ट स्विङको लागि पनि होइन है। यो एरियामा ट्रेन लाइन ब्रेक गर्यो, कति पर्सेन्ट गेन दियो त भन्दा यो एरियामा ट्रेन लाइन ब्रेक गर्यो, कति पर्सेन्ट गेन दियो त? लगभग लगभग हामीलाई 77%को गेन दियो। अब फेरि यो एरियामा फेरि करेक्सन भयो, इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न ब्रेक गर्यो, त्यसपछि यहाँ बाई गऱ्यौँ हामीले कति पर्सेन्ट गेन दियो त फेरि भन्दाखेरि यो एरियामा हामीलाई लगभग लगभग यो एरियासम्म हामीले बेच्न पायौँ भने हामीलाई कति पर्सेन्ट गेन दियो त भन्दा यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, ल 34-35%को गेन दियो। यो एरियामा के छ त? घटेर करेक्सन भइरहेछ, साइडवेज बसिरहेछ। एउटा यो एरियासम्म मिनिमम जान सक्ने चान्सेस छ, 21%को रिटर्न त दिन सक्ने चान्सेस छ नै है। तर यो एरियामा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि बाई गर्नु होला, भोल्युम अहिले आएको छैन। यो एरियामा अझै साइडवेज बस्न सक्ने चान्सेस पनि हुन्छ। एउटा 1540 र त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 1800सम्मको एउटा टार्गेट राख्न सक्छौँ। तर अहिलेको लागि चाहिँ यही 1540देखि 1600सम्मको एउटा टार्गेट राख्नु होला, त्योभन्दा माथिको टार्गेट चाहिँ अहिले नराख्नु होला। तर यो स्टक भोल्युम आउन थाल्यो भने चाहिँ जान्छ। यसमा ब्याक डाटा हेर्छौँ भने जहिले पनि घटेर साइडवेज त्यसपछि बढिरहेछ, घटेर साइडवेज त्यसपछि बढिरहेछ, अहिले पनि घटेर साइडवेज त्यसपछि बढिरहेछ। अझ जस्तै हामीले आज बाई गराएको स्टक कुन हो त भन्दा एनआरएन। एनआरएन हामीले आज वाचलिस्टको लागि ग्रुपमा दिएको थियौँ, हजुरले क्याच गर्नुभयो गर्नु भएन I don't know. जस्तै एनआरएन हामीले ग्रुपमा आज बाईको लागि दिएको थियौँ, 1515को आसपासमा हुँदैन दिएको थियौँ, 1515 1530को आसपासमा बाई गर्नु होला भनेको थियौँ। 1530 बिलो पाइ पनि रहेको थियो। हिजोको भोल्युम हो, हिजोको भोल्युम राम्रो थियो। मार्केट के थियो त? बारम्बार यो एरियामा आयो फर्क्यो, यो एरियामा आयो फर्क्यो, यही एरियामा आयो, इन्स्टिट्युसनल टाइपको क्यान्डल पनि यो एरियाबाट फर्किन सक्ने चान्सेस छ। यो एरियामा बाई गर्नु होला भनेर दिएको थियौँ। 1661सम्मको टार्गेट राख्न सक्नुहुन्छ भनेको थियौँ। त्यसरी आज बढ्या पनि छ है। यसरी आज के भएको छ त? बढ्या पनि छ। हेरौँ एकचोटि आज कति पर्सेन्टले बढ्यो त भन्दाखेरि आजै बाई गरेको आजै 5%ले बढेको छ। अब मार्केट साइडवेज हुँदा पनि स्टकहरू पत्ता लगाउन सक्यो, बिग मनी लगाएको स्टकहरू पत्ता लगाउन सक्यो भने चाहिँ हामीले कमाउन सक्छौँ। मार्केटमा जहिले पनि भोल्युम आउँछ, मार्केट साइडवेज छ अथवा करेक्सन भएर डिमान्ड जोनमा आएको छ, इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, बिग भोल्युम आउँछ भने चाहिँ त्यो रिटेलरको भोल्युम हुँदैन, त्यो स्मार्ट मनीको भोल्युम हुन्छ। स्मार्ट मनी आफू इन्ट्री भएको छ भने चाहिँ तिनीहरूले आफू इन्ट्री भएको एरिया पोटेक हुन्छ, त्यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदमै कम हुन्छ, किनभने तिनीहरूको लाखौँ कित्ता हुन्छ। तिनीहरूले बेच्नु नै छ भने पनि माथि लिएर गएरै बेच्ने हो र बिग भोल्युम आइरहेको छ डिमान्ड जोनमा भने त्यो माथि नै जान सक्ने चान्सेस हुन्छ। यो स्टकमा के छ त हामीलाई आजको आजै कति पर्सेन्ट गेन दियो त भन्दाखेरि 5% दियो, लगभग 1661सम्मको एउटा टार्गेट राख्न सक्छौँ। योभन्दा पहिला हामीले बाई गराएको जिबिबिएल यसलाई टाइम लगायो होला, एक महिना जति होल्डिङ भयो होला हाम्रो। बाई गरेको हामीले यो एरियामा हो, यो एरियामा हामीले बाई गरेको हो, लगभग लगभग 380-85तिर बाई गरेको रहेछौँ। यो एरियामा हामीलाई एक महिना टाइम लगायो, तर कति पर्सेन्ट गेन दियो त भन्दाखेरि यो एरियादेखि यो एरियामा सेल गऱ्यौँ, 14 15%को गेन दियो। एक महिनामा 15% गेन दिनु भनेको डेभलपमेन्ट ब्याङ्कले, ब्याङ्किङ सेक्टरले त्यति गेन दिनु भनेको धेरै राम्रो कुराकानी हो। अर्को हामीले बाई गराएको के हो त भन्दा एनआइसिएल बिएसएल, यो पनि हामीले बाई गराएको लगभग एक महिना जति अगाडि बाई गराएको रहेछौँ। र अहिले के छ त यसको रिजल्ट भन्दा अहिले त्यो पनि हेरौँ, एनआइसिएल बिएसएल हेरौँ। एनआइसिएल बिएसएलको के छ त हाम्रो TP2 पनि मिट गरिसक्यो, TP2 पनि मिट गरिसक्यो। TP2बाट केही करेक्सन भएको छ, कति पर्सेन्ट गेन दियो त भन्दा टाइम चाहिँ लगाएको छ, एक महिना जति होल्डिङ भयो है, तर कति पर्सेन्ट गेन दियो त भन्दाखेरि बाई गरेको कहाँ हो, बाई गरेको त यहाँ हो, बाई गरेको यहाँ हो, बाई यहाँ गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 22%को गेन दिएको छ लगभग एक महिनामा। हामीले के एउटा डिमान्ड जोनमा मार्केट घटेर आइसकेपछि होल्डै गर्दा पनि हुन्छ कि ढिला चाँडो मार्केट जाने नै हो। सबै स्टकहरू अपरेटेडै हुन्छ, कुनै एकुमुलेसन फेजमा हुन्छ, कुनै मार्कअप फेजमा हुन्छ, कुनै डिस्ट्रिब्युसन फेजमा हुन्छ। हामीले एकुमुलेसन फेजमा भएको स्टकलाई बाई गरेर होल्डै गरेर चुप लाएर बस्यौँ भने जित्छौँ। यो स्टक चाहिँ मैले बाई गरेँ, मरिगए, बढेन, अरू स्टक कुद्या कुदै छ, जेनजी स्टक 1000, 1200, 1500, 2000 पुगिसक्यो। यो स्टक कहिले बढ्ने, कहिले कमाउने, अर्को साथीले कमाएको कमाइ छ भनेर हामी टुप्पोमा पुगेको स्टक किनिदिन्छौँ। टुप्पोमा पुगेको स्टक हामीले किनिसकेपछि घट्न थाल्छ, यो चाहिँ बढ्न थाल्छ। धेरैको प्रब्लम के छ त भन्दाखेरि मैले किनेपछि घट्यो, मैले बेचेपछि बढ्यो। किन हुन्छ त भन्दाखेरि हामीले सपोर्टको आसपासमा बेचिदिन्छौँ। सपोर्टमा हामीले बेचिसकेपछि बिग मनीहरूले के पाउँछ त? लिक्विडिटी पाउँछ, कित्ता पाउँछ। तिनीहरूले सबै कित्ता पाइसकेपछि मार्केट माथि जान्छ। हामीले टुप्पोमा बेचिसकेपछि बिग मनीले के गर्छ त? लिक्विडिटी पाउँछ, तिनीहरूले बेचिदिन्छ। सस्तो रेटमा हामीसँग कित्ता खोसेर मार्केट माथि जाने हो, महँगोमा हामीलाई नै बेचेर मार्केट घट्ने हो। त्यही भएर अपोजिट चल्छ यो साइकल। यो मार्केट साइकोलोजी बुझ्नुभयो भने चाहिँ बाई गरेर होल्ड गर्न सक्नुहुन्छ डिमान्ड जोनमा। मार्केट साइकोलोजी बुझ्नु भएन भने आजको भोलि कमाउँछु, करोडपति हुन्छु भनेर त्यो टाइपको मार्केट चाहिँ होइन नेपालको मार्केट। त्यसको लागि चाहिँ हजुरले बाहिरको मार्केटमै गर्नुपर्छ। करोडपति 2 लाख, 5, 2 लाख, 4 लाख, 5 लाख, 10 लाख रुपियाँ हालेर भोलि 20 लाख बनाउँछु भन्नुभयो भने त्यो नेपालको मार्केटमा पोसिबल छैन। त्यो बाहिरको मार्केटमा गर्न सक्नुहुन्छ अथवा क्रिप्टो, फरेक्स, क्यासिनोहरूतिर हुनसक्छ। नेपालको मार्केटमा लङ टर्ममा सस्टेनेबल तरिकाले इन्कम गर्छु, साइड इन्कम गर्छु भन्नुहुन्छ भने मिल्छ। या त ट्रेडर हुनुहुन्छ, प्रोफेसनल तरिकाले टेक्निकल एनालाइसिस जान्नुभएको छ, एक्सपर्ट हुनुहुन्छ र ट्रेड गर्दा पनि एकुरेसी हाई छ भने चाहिँ हजुरले प्रोफेसनल तरिकाले फुल टाइम पनि गर्न सक्नुहुन्छ। नभए भने सुरु सुरुमा बिगिनर हुनुहुन्छ भने चाहिँ पार्ट टाइममा गर्नुहोला। लोन लिएर पनि गर्न सक्नुहुन्छ, तर आफू ट्रेड गर्दाखेरि कतिको सक्सेस हुनुभएको छ भने मात्रै ट्रेड लोन लिएर मात्रै हाल्नु होला। नभए भने लोन लिएर पनि के हुन्छ त? जोखिमको क्षेत्र हो। मार्जिन लोन पनि दिइरहेछ अहिले त नेपालको मार्केटमा। जाने हो भने हामीसँग थोरै एमाउन्ट छ भने पनि ब्रोकरले हामीलाई के दिन्छ त? लोन दिन्छ। हामीसँग 30 लाख रुपियाँ छ भने 1 करोड रुपियाँ ब्रोकरले लोन दिन्छ। के चाहियो त हामीलाई? नलेज चाहियो, टेक्निकल एनालाइसिस जान्नु पर्यो, फन्डामेन्टल एनालाइसिस अलिअलि बेसिक कुराकानी जान्नु पर्यो, इन्टरनल न्युज के भइरहेछ, डेटा एनालाइसिस गर्न जान्नु पर्यो, कोसँग कति किता होल्डिङ छ, कुन स्टक होल्डिङ छ भनेर हामीले लिस्ट निकाल्न सक्छौँ। अलिकति एक्स्ट्रा मेहनत गर्न सक्नुहुन्छ भने चाहिँ हजुरहरूले ब्रोकरको मार्जिन लोन पनि युज गर्न सक्नुहुन्छ, किनभने ब्रोकरले मार्जिन लोन पनि दिइरहेछ। त्यो भनेको नेपालको मार्केटको लागि धेरै राम्रो कुराकानी हो। तर त्यसमा त धेरै रिस्क पनि छ, रिवार्ड पनि छ। करोडपति हुन पनि टाइम लाग्दैन, रोडपति हुन पनि टाइम लाग्दैन। त्यसको लागि चाहिँ एक्सपर्ट हुनुहुन्छ भने मात्र गर्न सक्नुहुन्छ, बिगिनर हुनुहुन्छ भने चाहिँ त्यो नगर्नु होला, बरु ब्याङ्कै लोन युज गर्नुभयो भने बेटर हुन्छ है। र नेप्सेको कुराकानी गर्नु पर्दाखेरि नेप्सेमा सानो करेक्सनको चान्सेस छ, करेक्सन हुँदै हुँदैन भन्न खोजेको चाहिँ होइन, सानो करेक्सनको चान्सेस छ। 2850 अथवा 2800सम्म आएर जान सक्ने सिनारी वान, अथवा यही एरियामा एक दुई दिन साइडवेज बसेर जान सक्ने चान्सेस भयो। अहिलेको लागि स्ट्रङ सप्लाई जोन भनेको हाम्रो 3000देखि 3040को आसपास एउटा सप्लाई जोन हुन्छ। त्यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ र माथि नै सस्टेन गर्छ भने चाहिँ हामीले 3400 3600सम्मको टार्गेट राख्न सक्छौँ। तर 3200को रेसिस्टेन्टलाई चाहिँ सजिलै तोडिदिन्छ। स्ट्रङ रेसिस्टेन्ट भनेको अहिलेको लागि 3000देखि 3040 हो है। त्यो एरियामा अलर्ट हुनुहोला। हाइड्रो पावर सेक्टर के गर्ने त भन्नुभयो होला। हाइड्रो पावर सेक्टर पनि सप्लाई जोनमा, हाइड्रो पावर सेक्टर सप्लाई जोनमै छ। यो एरियाभन्दा माथि गएर लिक्विडिटी लिएर केही ट्र्याप गरेर केही करेक्सन गरेर जान सक्ने सिनारी पनि हुन्छ, अथवा यो एरियाभन्दा माथि गएर लिक्विडिटी लिएर केही ट्र्याप गरेर करेक्सन गरेर फेरि जान सक्ने चान्सेस पनि हुन्छ। तर यो एरियामा मार्केटलाई प्रेडिक्सन भन्दा पनि वान क्यान्डल स्ट्राटेजी लगाउन सक्नुहुन्छ। यही रातो क्यान्डलको लोभन्दा तल गयो भने बेचिदिने, अथवा आजको क्यान्डलको लोभन्दा तल गयो भने बेचिदिने। प्रत्येक दिनको क्यान्डल हेर्ने, वान क्यान्डलले सेल दियो भने सेल गर्न सक्नुहुन्छ, सुपर टेनले सेल दियो भने सेल गर्न सक्नुहुन्छ, आरएसआई स्मुथ एमएले सेल दियो भने सेल गर्न सक्नुहुन्छ। तर स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नु होला, किनभने र्याली छुट्न सक्ने चान्सेस पनि हुन्छ। स्ट्राटेजीले नै सेल दियो भने चाहिँ र्याली छुट्न सक्ने चान्सेस कम हुन्छ है। अहिले प्रफिट भएको बुक गर्नुभयो भने चाहिँ मार्केट 2-4 दिन घटिसकेपछि रिबाई पनि गर्नु होला, किनभने अहिलेको सिनारियो पहिलाको भन्दा धेरै राम्रो छ। एउटा अलिकति हामीलाई डर भनेको के हो त भन्दाखेरि यो इरान इजरायलको युद्ध हो। युद्ध अझै चर्किने हो कि युद्ध कन्ट्रोल हुने हो कि त्यो हाम्रो फन्डामेन्टल एनालिस्टको एनालाइसिसको कुराकानी भयो, त्यो त हामीले गर्न सक्दैनौँ। माइक्रो लेभलसम्मको एनालाइसिस गर्न सक्दैनौँ। ट्रम्पले के सोचिरहेछन्, अरू अरू कन्ट्रीहरूले के सोचिरहेछन्, युद्ध कन्ट्रोल गर्न खोजिरहेछन् अथवा के गर्न खोजिरहेछन्, त्यो कुरा हामीले पत्ता लगाउन सक्दैनौँ। न्युजहरूमा आएको कुराहरू सबै ट्रु हुन्छ भन्ने हुँदैन, धेरै न्युजहरू फेक पनि हुन्छ, एआई जेनेरेट न्युज हुन्छ। हामीले के गर्न सक्छौँ त भन्दाखेरि ओइलको प्राइस हेरिदिन सक्छौँ। ओइलको प्राइस बढ्यो भने चाहिँ युद्ध बढ्नेवाला छ, ओइलको प्राइस घटेको छ अथवा साइड छ भने चाहिँ युद्ध अब कन्ट्रोलमा हुनेवाला छ भन्ने छ। त्यो कसरी हेर्ने त भन्दाखेरि ट्रेडिङ भ्यूमा गएर हेर्न सक्नुहुन्छ। ट्रेडिङ भ्यू भनेर वेबसाइट खोल्नु होला। त्यो खोलिसकेपछि यहाँ सर्चमा गएर युएस ओइल भनेर हाल्नु होला। युएस ओइल अहिले युद्ध चलिरहेको थियो, यो एरियामा माथि पुग्दाखेरि युद्ध एकदम भयावह हुने हो कि जस्तो भएको थियो, तर के भयो त अलिकति अहिले के छ त के करेक्सन साइडवेज जस्तै देखिरहेछ। त्यस्तो अब अमेरिका गलिसके हो, अब त्यस्तो युद्ध हुन्छ अझै हान्छ जस्तो सिनारियो देखिया छैन है। यो एरियामा साइडवेज बसिरहेछ, हल्का बिस्तारै यसरी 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 तलतिर आउन थाल्यो भने चाहिँ अब युद्ध कन्ट्रोल हुन थाल्यो भनेर बुझ्ने है, युद्ध अब हुँदैन कन्ट्रोल हुन थाल्यो भनेर बुझ्ने। अथवा यही एरियाबाट माथितिर जान थाल्यो भने चाहिँ ओहो युद्ध चाहिँ अब भयावह हुने भयो भन्ने कुरा यो हामीलाई तेलले थाहा दिन्छ है। यो ओइलको प्राइसले यसरी जान थाल्यो भने चाहिँ युद्ध चाहिँ अझै बढ्ने भयो, अब चाहिँ अलर्ट हुनुपर्छ भनेर थाहा दिन्छ। यो बढ्न थाल्यो भने चाहिँ मार्केटमा पनि हामी अलर्ट हुनुपर्छ। यसको प्राइस हेरेर हामीले थाहा पाउँछौँ, न्युजलाई हेरेर चाहिँ हामीले थाहा पाउँदैनौँ है। यही न्युजमा जे पनि भनिरहेको हुन्छन्, न्युज सबै न्युज ट्रु हुन्छ भन्ने हुँदैन। यो चार्टले चाहिँ हामीलाई देखाउँछ, चार्टले सबै कुरा डिस्काउन्ट गरिदिन्छ। चार्ट हेर्नु होला, युद्धको कुराकानी पनि चार्टमा थाहा भइहाल्छ है। अब वाचलिस्टको लागि कस्तो स्टक हेर्ने त भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा हिजो भोल्युम आइरहेको थियो, घट्दै गर्दाखेरि करेक्सनमा 400-500 500-600को आसपासको माइक्रो फाइनेन्स हेर्न सक्नुहुन्छ। वाचलिस्टको लागि एनआइसिएल बिएसएल केही करेक्सनमा हेर्नु होला। मेरो माइक्रो फाइनेन्स खासै बढेको छैन, मेरो माइक्रो फाइनेन्स पनि वाच गर्न सक्नुहुन्छ, अलिकति करेक्सनमा बाई गर्नु होला। 700 लगभग लगभग 780तिर आउँछ भने मेरो माइक्रो फाइनेन्स बाई गर्न सक्नुहुन्छ। एनआइसिएल बिएसएल एक दिन सर्किट हाने हो, त्यसपछि करेक्सन भएको छ, बिग भोल्युम छ है। बिग भोल्युममै मार्केट पोजिटिभ भएको छ भने यो रिटेलरको भोल्युम होइन। बाईको लागि कुन एरियामा हेर्ने त भन्नुहुन्छ भने यो एरियातिर बाई गर्न सक्नुहुन्छ। यो एरियामा मस्त बाई गर्नु होला, टेन्सन लिनु पर्दैन। एकुमुलेसन भएको छ, होल्ड गर्नु होला, टाइम लाग्ला, तर यो 30-40% रिटर्न दिन सक्ने चान्सेस छ यो स्टकमा। होल्डै गर्नुभयो भने चाहिँ दिन्छ, चकचक चकचक गरेर बेचिदिनु भयो भने चाहिँ यो स्टकले पनि के गर्छ त ट्र्याप गरिदिन्छ। यो के base formation, multiple base formation गरेको स्टक चाहिँ यति मात्रै बढेर रोकिँदैन, फेरि यो एरियामा आएर यसरी जान सक्ने चान्सेस हुन्छ। बरु होल्ड गर्नु, 2-3 महिनै होल्ड गर्नु, तर हामीलाई यसलाई कति पर्सेन्ट रिटर्न दिन सक्ने चान्सेस छ त यहाँ बाई गर्नुभयो भने यो एरियासम्म लगभग लगभग हामीलाई 24%को मिनिमम रिटर्न दिन सक्ने चान्सेस छ। धेरै घटिसकेको छ, पालो सबै स्टकको आउँछ, ढिलो चाँडो सबै बढ्ने नै हो। यो एरियामा हामीले 20-30% लगानी गर्न सक्छौँ, 30-40% पनि यो स्टकलाई यो एरियामा मस्त लगानी गर्न सक्छौँ। धेरै घटेको छ, घटेपछि बढ्छ है, बढेपछि घट्छ, घटेपछि बढ्छ। एकदम सर्ट स्विङको लागि चाहिँ होइन, मिनिमम 1 to 3 मन्थको लागि बाई गर्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ भने बाई गर्नु होला। एकदम सर्ट स्विङको लागि आजको पर्सि कमाउँछु भनेर चाहिँ नेपालको मार्केटमा पोसिबल छैन। आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। हामीसँग जोडिन चाहनुहुन्छ भने 9857012692मा वाट्सएप पनि गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। र हजुरहरू क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने basic to advance smart money कन्सेप्टको class चाहिँ हाम्रो चलिरहेको छ। बेसिकको चाहिँ अहिले चलिरहेको छ, 3-4 दिन भइसक्यो। त्यो छुटेको रेकर्डेड भिडियो हेर्छु, अहिले नै जोइन गर्छु भने पनि पाउनुहुन्छ। र स्मार्ट मनी कन्सेप्ट एडभान्स कुरा सिक्छु, टेक्निकल एनालाइसिस जानेको छु, बेसिक जानेको छु, तर मार्केटमा त्यति राम्रो गर्न सकिरहेको छैन भन्ने भएको छ भने चाहिँ एडभान्स स्मार्ट मनी कन्सेप्टको चाहिँ अब आउने सन्डेदेखि चाहिँ हाम्रो क्लास हुँदैछ। साँझ रातिमा 8 बजीदेखि 9 बजीसम्म हुन्छ। लिमिटेड सिट छ, हजुरले बुक गर्न सक्नुहुन्छ। बोनसको रूपमा buy sell recommendation group free हुन्छ। चार्ट, स्टप लस, टार्गेट सबै एसएमसी सेटअप अनुसारको चार्टहरू पठाइदिन्छौँ। एक वर्षसम्म हजुरले त्यो रेफरेन्सको लागि चार्टहरू पाउनुहुन्छ। त्यसबाट एनालाइसिस गर्ने, प्र्याक्टिस गर्ने सबै कुराकानीहरू एक वर्षसम्म हजुरहरूलाई हामीले गाइड पनि गर्छौँ। स्ट्रक्चर म्यापिङ भनेको अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भन्ने कुरा आइडेन्टिफाई गर्न गर्छौँ। म्याप अनि order block, order flow, fair value gap, point of interest, इन्स्टिट्युसनलहरूको कुन एरियामा मार्केट आउँदा तिनीहरूले बाई गर्छन् होला, कुन एरियामा मार्केट जाँदा तिनीहरूले सेल गर्छन् होला, त्यो कुरा आइडेन्टिफाई गर्छौँ। तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्छौँ, तिनीहरू एक्जिट भएको एरियामा सँगै एक्जिट गर्छौँ। त्यो गऱ्यो भने के हुन्छ त हाम्रो प्रोफिटै हुन सक्ने चान्सेस हुन्छ। स्ट्राटेजी, सिस्टम, माइन्डसेट कसरी कन्ट्रोल गर्ने, retail market psychology, institutional market psychology, operator market साइकोलोजीहरू zero लेभलदेखि हिरो लेभलसम्म हजुरहरूलाई सिकाउँछौँ। यो सिकिसकेपछि र हजुरहरूले जबसम्म मार्केटमा ट्रेड गर्नुहुन्छ तबसम्म डेली 20+ चार्ट एनालाइसिस गर्नुभयो भने चाहिँ मार्केटको बारेमा कसैलाई केही सोध्नु पर्दैन, चार्टमा सबै कुरा देखिन्छ। बिग मनीले के गरिरहेछ, कुन स्टकमा लागिरहेछ भन्ने कुरा ठ्याक्कै थाहा भइसकेपछि हामी बल्क क्वान्टिटीमा किन्छौँ। त्यसपछि के हुन्छ त हाम्रो धेरै राम्रो रिटर्न दिन हुन सक्ने चान्सेस हुन्छ है। एक्सपिरियन्सले पनि म्याटर गर्छ, स्ट्राटेजी धेरै पावरफुल हुन्छ कि सिस्टम स्ट्राटेजी डिसिप्लिन भनेको एकदम पावरफुल हुन्छ। एनालाइसिस मात्रै ठुलो कुरा हुँदै होइन, एनालिस्ट त धेरै हुनुहुन्छ नेपालको मार्केटमा, टेक्निकल एनालिस्ट धेरै हुनुहुन्छ, 60-70% हुनुहुन्छ। सबै एनालिस्टले कमाउनु भएको छ त? सबैले त कमाउनु भएको छैन। कसले कमाएको छ त? एक्चुअलमै एनालिस्ट भएर ट्रेडमै उतारेर ट्रेड गरेर कमाइरहेकोले त्यसले बरु सक्सेसफुल ट्रेड गरिरहेको हुन्छ। एनालिस्ट युट्युबमा बोलेर मात्रै उसले कमाएको छ भन्न मिल्दैन है। इन्टरभ्यूहरू दिएर राम्रो राम्रो कुरा गरिरहेछ भने त्यसले कमाएको नहुन पनि सक्छ। एनालिस्टले कमाएको छ कि छैन I don't know, तर सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बसेर ट्रेड गरिरहेछ भने सिम्पल स्ट्राटेजी होस् अथवा एक्सपिरियन्स होस् त्यसले बरु कमाउँछ है। एनालिस्टले मात्रै कमाउँछ भन्न सकिँदैन, न ग्यारेन्टी हुँदैन, एनालिस्टले कमाउँछ ग्यारेन्टी हुँदैन, तर सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्ने ट्रेडरले स्योरै कमाउँछ मार्केटबाट। त्यो तरिकाले मार्केटलाई लिनु पर्यो। आजलाई यति नै भने। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुन्छ। र कमेन्ट चाहिँ केही पनि लेख्ने कुरा पाउनु भएन भने YES S मात्रै लेख्नुभयो भने पनि हामीलाई हौसला मिल्छ र रेगुलर भिडियो बनाउँछौँ। हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। हजुरले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभयो भने चाहिँ म रेगुलर भिडियो बनाउँछु, गर्नु भएन भने चाहिँ अब के हुन्छ त भन्दा बनाउन पनि मन लाग्दैन कि। त्यही भएर लाइक, कमेन्ट केही पनि लेख्न पाउनु भएन भने चाहिँ YES मात्रै कमेन्टमा लेखिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला है त। Thank you सबैजनालाई। वाचलिस्टको लागि चाहिँ माइक्रो फाइनेन्स हेर्न सक्नुहुन्छ, सस्तो रेटको डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरू हेर्न सक्नुहुन्छ, किनभने हाइड्रो धेरै बढिसकेको छ, नबढेको स्टकमा बिग मनी कुनै न कुनै बेला आउँछ र बाई गरेर डिमान्ड जोनमा भएको स्टकलाई बाई गरेर होल्ड पनि गर्नुहोला, चकचक चकचक नगर्नुहोला है। यो पनि बढेन भनेर बेच्या छ, टुप्पोमा पुगेको स्टक किनेको छ, फेरि टुप्पोमा पुगेको घट्छ, त्यसपछि के हुन्छ त पेनिक भन्छ, मार्केट बढेको छ, आफ्नो पोर्टफोलियो बढे आउँदैन। त्यो तरिकाले माइन्डसेट कन्ट्रोल गर्नु पर्यो, बाई गरेर होल्ड पनि गर्न सक्नुपर्छ है। तुरुन्तै कमाउने सेक्टर चाहिँ सेयर मार्केट होइन, तर पैसा कमाउने सेक्टर चाहिँ हो। हस्, आजलाई यति नै भने। Thank you सबैजनालाई।